पुरानो पार्टी यहाँको नेता कमरेड वंशी मोक्तान, प्रदेश कमिटीका कमरेडहरू, जिल्ला कमिटी, यहाँका उम्मेदवार साथीहरू, अन्य जनप्रतिनिधि साथीहरू, नगर कमिटी, वडा कमिटी, टोल कमिटी लगायत विभिन्न सङ्घ संस्थाका नेता साथीहरू र उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। आज हामी धरान उपमहानगरपालिकाको नसोचेको चुनावी अभियानमा छौँ। तपाईँ हामी सबैलाई थाहा छ कि 2074 साल असार 14 गते हाम्रो यो जिल्लाको सबै स्थानीय तहहरूको चुनाव भएको थियो र हामीले 5 वर्षको लागि निर्वाचन अभियान सञ्चालन गरेर मेयर, उपमेयर, वडा बहुमतका साथ नेपाल कम्युनिस्ट पार्टीले जितेको थियो। त्यतिखेर पार्टी हामी एकीकरण भइसकेका थिएनौँ अनि कसैले कुनै ठाउँमा जित्यौँ, कसैले कुनै ठाउँमा जित्यौँ, भोट दुवै पार्टीले लियौँ र अहिले हामी एक छौँ। यो 5 वर्षको लागि भनेर हामीले त्यतिखेर घोषणापत्र निकालेका थियौँ, प्रतिबद्धता व्यक्त गरेका थियौँ, भाषणहरू गरेका थियौँ, जनताका अगाडि प्रतिबद्धता व्यक्त गरेका थियौँ। तर दुर्भाग्य भनौँ, एकै वर्षमा, एक वर्ष र केही महिना, 2-3 महिना, एक महिना, 13 महिनामा यो दुर्घटना, मेयरको निधन भयो र त्यसको अलिक पछि हो क्या, हाम्रो अलिक पहिला हो, पहिला भुवनको निधन भयो। भुवन बिरामी हुँदाखेरि काठमाडौँ गङ्गालालमा म हेर्न गएको थिएँ। त्यहाँ डाक्टरसित कुरा गरियो, यताउति भन्यो, अलि राम्रो होला भन्ने आशा सुरुमा राखेको, तर यता ल्याएपछि यसरी बिग्रिँदै बिग्रिँदै दुर्घटना भयो र मेयर बिरामी हुँदाखेरि पनि त्यहाँ गान्डीमा हामी गयौँ, अनेकौँ उपायहरू गरियो, तर धेरै बिग्रिसकेको अवस्था थियो, हामीले त्यसलाई कभर गर्न सकेनौँ र त्यो दुर्घटनाको कारणले आज हामी फेरि चुनावी मैदानमा छौँ र बाँकी 2.5 वर्षको लागि यो चुनाव, यसले हाम्रो यहाँको काममा पनि अवश्य मेरो केही न केही धक्का दियो। 74 सालमा चुनाव भयो। अब यो संविधान, नयाँ संविधान भएपछि 3 तहका सरकार, हिजो नगर सरकार भन्ने थिएन, नगरपालिका भन्ने थियो, त्यसका केही सीमित अधिकारहरू थिए, बजेट पनि एउटा सीमाभित्र थियो। अहिले नयाँ संविधानले हामीले नगर सरकार, प्रदेश सरकार, केन्द्र सरकार भन्ने सम्पूर्ण अधिकार सहितका 3 तहका सरकार बनाएका छौँ। कानुनी अधिकार पनि छ नगरको, स्थानीय तहको, गाउँको, अनि अरू आर्थिक अधिकार छ, नियम बनाउने, कानुन बनाउने अधिकारहरू छ, अनि राजनीतिक अधिकारहरू छ, विकास निर्माणको अधिकारहरू छ, कर उठाउने अधिकारहरू छ, छुट गर्ने अधिकार, यी सबै अधिकार प्राप्त एउटा सरकारलाई मोटामोटी रूपले प्राप्त हुने सबै अधिकारहरू प्राप्त भएर हामीले यो नयाँ संविधान बनाएका छौँ र त्यस अन्तर्गत चुनाव गरेर हामी नगर सरकार बनायौँ। अब यो सबै नयाँ संरचना अनुसार नयाँ चुनाव गर्दाखेरि एउटा चुनावको श्रृङ्खला आयो। यो चैतमा हुने चुनाव धकेली धकेली असारको 14 गते भयो। अनि धरानमा कहाँ कहाँ कुन कुन वडामा कङ्ग्रेसले हार्ने भएपछि विवाद निकालेर कति झन्डै त्यो काउन्टिङ त 7 दिनदेखि कति 8-10 दिन कति लाग्यो, काउन्टिङमा अझ लाग्यो। अनि रिजल्ट निस्किसकेपछि फेरि हामी अरू चुनावमा थियौँ। अब यो स्थानीय तहको चुनावमा पनि 3 चरणमा भयो र लास्ट चरण चुनाव 2 नम्बर प्रदेशमा असोज 2 गते थियो। फेरि हामी यहाँबाट निस्केर त्यता चुनाव पार्टीगत चुनाव भएपछि त अब अरू अरू ठाउँमा सहयोग गर्न पनि हामी गइयो। त्यो चुनाव सक्ने बित्तिकै फेरि प्रदेशको र प्रतिनिधि सभाको चुनाव आयो। असोज 2 गते त्यो चुनाव सिद्धियो। असोज 29 गते प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिकको लिस्ट हामीले त्यहाँ प्रस्तुत गर्यौँ निर्वाचन आयोगमा। अनि उम्मेदवार दर्तादेखि लिएर चुनाव प्रचारदेखि लिएर मङ्सिरको 10 गते हाम्रो यहाँको मङ्सिरको 21 गते, 10 गते पहाडी इलाकामा, यहाँ 21 गते चुनाव भयो। चुनावी श्रृङ्खलामा हामी गयौँ। त्यस पछाडि अब ठुलो बहुमतका साथ हारेकोले काङ्ग्रेस सत्ता नछोड्ने, चुनावको परिणाम आइसकेपछि अनेकौं न्युज झिकेर बखडा खडा गरेर 3 महिना काङ्ग्रेस सरकार चलायो। बखडा खडा गरेर राष्ट्रिय सभाको चुनावै हुन नदिने, कानुन ल्याउन बाँकी त्यो कानुन काङ्ग्रेस सुरुदेखि अल्झाएको अल्झाइ, अनि पछि कानुन ल्याउन नदिने, अनि त्यो झमेला गर्दै गर्दै राष्ट्रिय सभाको चुनावमा फेरि हामी लाग्यो। राष्ट्रिय सभाको चुनाव गरेर सरकार गठन भइसकेपछि फेरि पार्टी एकीकरण भयो। अब पार्टी एकीकरण पछाडि अहिलेसम्म हामी पार्टी एकीकरणका बाँकी कामहरू पुरा गर्ने दरमियानमा छौँ। यी साइड कामहरूको कारणले, राष्ट्रिय राजनीतिक समस्याहरूको कारणले, पार्टीहरूको एकीकरण र एउटा कमिटी बनाउने समस्याको कारणले र अझ धरानमा मेयरको निधन, वडाध्यक्षको निधनको दुर्घटनाको कारणले हामीले जति बोल्ड निर्णयहरू लिएर सबै काम गर्नु पर्थ्यो त्यसमा अवरोध खडा, समस्या खडा। यसले गर्दा आज अनेक तमाम खालका समस्याहरू हामी झेलिरहेका छौँ। किनभने त्यहाँ एउटा बोल्ड निर्णय गर्ने, अब मेयर हुँदाखेरि जे चिज हुन्थ्यो नहुँदाखेरि आधारभूत रूपले त्यहाँ नेतृत्वको फरक पर्छ। अहिले हामी अब त्यसलाई सम्हाल्ने उद्देश्यका साथ मेयरको चुनाव गर्न गइरहेका छौँ, वडाध्यक्षको चुनाव गर्न गइरहेका छौँ। अब यो हाम्रा समस्याहरू, आन्तरिक समस्याहरू यतातिरका भए। अब अहिले निर्वाचनमा मतदान कसरी गर्ने भन्ने सन्दर्भ जोड्दा म लामो भन्न चाहन्न, किन तपाईँहरूले अघि पनि धेरै कुराहरू भन्नुभयो, त्यही दोहोऱ्याएर फाइदा छैन। मतदान गर्न जाँदाखेरि त्यसमा सोच्नुपर्ने तिनवटा आयाम हुन्छ। एउटा, कुन कुन पार्टी के दृष्टिकोण, उद्देश्य, कार्यक्रम, लक्ष्य बोकेर चुनावमा आएका छन्, तिनीहरूको चरित्र के छ र विगतमा काम गरेको विरासत के छ। किनभने विगतमा चाहिँ सिन्को नभाँच्नेहरू आज चुनावको बेला बुरुक बुरुक जतिसुकै उफ्रिएर म यो गर्छु र त्यो गर्छु, आकाश पाताल जोड्छु, होइन साँच्चै चाहिँ के भने यति सुन्दर चिज बनाउँछु, सुन्दर गर्छु, हुँदा हुँदा त्यहाँ देखिएको राम्रो चन्द्रमा ट्याप्प टिपेर ल्याएर जनताकै हातमा राखिदिन्छु भन्छन् चुनावको बेला। तर त्यो विगतमा गरेको छ कि छैन उनीहरूले, विगतमा मौका पाउँदा के के गरे? किनभने चुनावको मौका भनेर त यही नगरपालिका मात्रै त होइन, धरान मात्रै होइन, यही जिल्लामा धरान नगरपालिका पनि छ, हिनुरुवा नगरपालिका छ, धोबी नगरपालिका छ, इटरी छ, अहिले भने गढी छ, बर्जु छ, देवानगञ्ज छ, कोशी छ, बरा छ, यी सबै नगरपालिकाहरू छन्, रामधुनी छ। त विगतमा कुनै पार्टीले कहाँ जित्यो होलान्, कुनै पार्टीले कहाँ जित्यो होलान्। आज चन्द्रमा टिपेर यहाँ हातमा राखिदिनेहरूले त्यो देवानगञ्ज गाउँपालिकाको जनतामा त हातमा चन्द्रमै चन्द्रमा हुनुपर्ने हो, किन सधैँभरि त्यहाँ कङ्ग्रेसै सरकार चल्दै आएको छ, पालिका चल्दै आएको छ। या यो पालिकाले मात्रै पनि निर्धारण हुँदैन, केन्द्रीय सरकार पटक पटक कसले बनायो, धेरै मौकाको सदुपयोग कसले गर्यो र जनताको लागि काम गर्यो कि गरेन, यो आधारभूत प्रश्न, यो एउटा आयाम। अहिले हामी निर्वाचनमा जाँदा जनतालाई हामीले बुझाउनु पर्ने, भन्नुपर्ने चिज के हो भन्दाखेरि यो चिज विगतको विरासत के छ, पार्टीको दृष्टिकोण, नीति, कार्यक्रम के छ, एउटा विगतको कामको विरासत के छ, दुईटा, र आगामी कामको योजना अनि दृष्टिकोण, भिजन, जसलाई हामी भिजन भन्छौँ, लक्ष्य उद्देश्य के राखेको छ, यो एउटा। यति तिनवटा आयाम हामीले हेर्नुपर्छ। अब पार्टीको उद्देश्य, नीति, कार्यक्रमको सन्दर्भमा यहाँ कतिजना उम्मेदवार? 23 हो। मेयर, वडाध्यक्ष कति? 4। वडाध्यक्ष 4 जना, मेयर 23 जना। अब 23 जनामा 10-12 जना त पार्टीहरूकै होला, कसैको लिम्बुवानका, कोही के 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 छन्, राप्रपा, समाजवादी अनि अरू अरू जातीय क्षेत्रीय खालका पार्टीहरू।
जातीय क्षेत्रीय खालका पार्टी। यहाँ मैले यहाँ तपाईहरुको अगाडि कुरा राख्न चाहन्छु के यो जातीय पार्टी, क्षेत्रीय पार्टी, एउटा भेगको पार्टीले मुलुकका समस्या समाधान गर्न सक्दैन। लिम्बूको पार्टीले सबैका समस्या, धरानको समस्या हल गर्न सक्दैन। जातको महत्त्व र अर्थ पनि हुन्छ। जातको महत्त्व केमा हुन्छ? उनीहरूको संस्कृति पालन गर्ने, चाडपर्वहरू मनाउने, उनीहरूको इतिहासलाई अगाडि बढाउने, भाषालाई अगाडि बढाउने, धर्मलाई अगाडि बढाउने, वेशभूषालाई अगाडि बढाउने, यो चिजमा कुनै पनि क्षेत्रको जातको महत्त्व हुन्छ र त्यसलाई पनि रचनात्मक ढङ्गले हामीले संरक्षण गरेरै लानुपर्छ। जब देश निर्माण गर्ने कुरा आउँछ, सिङ्गो मुलुक हाँक्ने कुरा आउँछ, नगर हाँक्ने कुरा आउँछ, जहाँ 125 जातिका मान्छे बसेका छन्, सबै अल्पसङ्ख्यक छन्, त्यहाँ एउटा जातले त्यो हाँक्न सक्दैन। त्यहाँ सबै जातको साझा दृष्टिकोण, साझा उद्देश्य, साझा लक्ष्य, साझा कार्यक्रम भएको राजनीतिक पार्टी जरुरी पर्छ। अनि पार्टी जातको नाममा जातको पार्टी बनाउन पनि संविधानले दिँदैन। अब त्यहाँ कार्यक्रममा लेख्दाखेरि अलग अलग लेखेका होला, त्यस्ताको म अहिले कुरा गर्दिनँ, तिनीहरूले हाम्रो समस्या समाधान गर्न सक्दैन। अब समाजवादी पार्टी पनि यो क्षेत्रीय पार्टी हो। मधेसको पार्टी, पहाडको पार्टी, हिमालको पार्टी, उपत्यकाको पार्टी, चुरेको पार्टी, पूर्वको पार्टी, बिचको पार्टी, पश्चिमको पार्टी, यस्ता पार्टीले पनि मुलुक हाँक्न सक्छ। यही मेचीदेखि महाकालीसम्मको 125 जात जातिको, 123 भाषाभाषीको, 10 भन्दा बढी धर्मावलम्बीहरूको सबैको साझा पार्टी हो, त्यो पार्टीले हाँक्न सक्छ, सबैलाई साथ दिएर हाँक्छ। त्यसैले यो मधेसको पार्टी एक मधेस एक प्रदेश भने जस्ता चिज मात्रै कुरा अगाडि सारेर गठन भएका पार्टीले पनि केही गर्न सक्दैन। त्यसैले म यो सङ्घीय समाजवादी के के भन्ने पार्टीको पनि अलिक कुरा गर्छु। मूलत राष्ट्रिय पार्टीको रूपमा विगतदेखि लड्दै आएका भनिएका नेपाल कम्युनिस्ट पार्टी र बहुदलको लागि लड्दै आएको, जनताको लागि केही पनि नगरेको नेपाली कङ्ग्रेस, यसको लागि चाहिँ यिनीहरूको बारेमा अलिकति म चर्चा गर्न चाहन्छु। मैले अघि भने पार्टीको नीति, कार्यक्रम, उद्देश्य, लक्ष्य हेर्नुपर्छ, त्यो हामीले अलिकति हेऱ्यौँ। यो जातीय, क्षेत्रीय, लिङ्गको, पूर्वको, पश्चिमको, उपत्यकाको, चुरेको, हिमालको, पहाडको, तराईको, एक मधेस एक प्रदेश क्या फलाना फलाना जस्ता कुरा लिएर मुलुक हाँकिँदैन, तिनीहरूका कुरा छोड्यो। सिङ्गो राष्ट्रको कार्यक्रम लिएर जाने पार्टी कङ्ग्रेसले आफूलाई भन्छ, कम्युनिस्टले आफूलाई भनेको छ। अब यिनीहरूलाई अझ अगाडि बढ्नको लागि चाहिँ हामीले यिनीहरूको विगतको विरासत र आगामी कार्ययोजना हेर्नुपर्छ। विगतमा लोकतन्त्र भनेर बहुदलीय सिस्टमलाई काङ्ग्रेसले लोकतन्त्र भन्छ। बहुदलीय सिस्टमले मात्रै लोकतान्त्रिक अधिकार दिन सक्दैन। बहुदल पनि चाहियो, अधिकार पनि चाहियो, त्यसमा धेरै चिज मिसिनुपर्छ। उनीहरूका आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको सुनिश्चितता, सहभागिताको सुनिश्चितता, उनीहरूका जीवन यापनका कुराहरूका सुनिश्चितता, शिक्षा, स्वास्थ्य, खाद्य सम्प्रभुता जस्ता कुराहरू आवश्यक पर्छ। खैर, उनले बहुदलको लागि सुरुदेखि बोल्दै आएछ नेपाली कङ्ग्रेस। तर 7 सालमा बहुदल आयो, 17 सालमा गयो, 15 सालमा चुनाव भएर कङ्ग्रेसले 2/3 सिट जित्यो। तपाईँहरूले नेपालको इतिहास हेर्नु भएको छ भने 15 सालको संविधानले नेपालमा 109 सदस्यीय संसद बनाएको, त्यसमध्ये 74 सिट कङ्ग्रेस जितेको थियो, 2/3। अब त्यो त राजाले खोसेर लग्यो। अब त्यो अलि इतिहासकालको कुरा म त्यति धेरै कोट्याउँदिनँ। यता 46 सालको परिवर्तन पश्चात पनि कङ्ग्रेसले जम्मा 3 पटक चुनाव हो, आम चुनाव संविधान सभाको भन्दा अगाडि त्यो 3 पटकमा 48 सालमा पहिलो पटक हो कङ्ग्रेसको बहुमत, सुविधाजनक बहुमत, केही पनि गरेन। न संरचनाको विकास, न उद्योग धन्दाको विकास, न अर्थतन्त्रको विकास, न के अरे बाटोघाटो, बिजुली, न खानेपानी, न अरू चिजहरू, न उद्योग धन्दा, के पनि गरेन। अनि 51 सालमा मध्यावधि भयो, कम्युनिस्ट पार्टीको ठुलो दल भयो, बहुमत आएन। बुढाबुढीलाई भत्तादेखि लिएर गाउँको लागि पैसादेखि लिएर 900को कार्यक्रमदेखि लिएर सारा चिज केही सुरुवात गरेर खोजेको थियो, आत्तिएर सबै मिलेर सरकार ढाल्यो। फेरि 56मा चुनाव भयो, कङ्ग्रेसको सुविधाजनक बहुमत, केही गरेन, सिन्को भाँचेन। संरचनाको विकासमा केही भएन, उत्पादनको वृद्धिको विकासमा केही भएन र सामाजिक सुरक्षाको कार्यक्रममा केही भएन। डेभलपमेन्टका तीनटा यी आएन। संरचना विकास, बाटो घाटो, उद्योग, सिँचाइको व्यवस्था, पर्यटनका क्षेत्रका विकास, खानेपानीको विकास, बिजुलीको विकास जस्ता चिजहरू पर्दछ। अनि उत्पादनको वृद्धिमा कृषि उत्पादनमा वृद्धि, औद्योगिक उत्पादनमा वृद्धि, घरेलु उत्पादनमा वृद्धि लगायतका कुराहरू पर्दछ। अनि सामाजिक सुरक्षाको विकासमा वृद्ध वृद्धाहरूको सुरक्षा, अपाङ्गहरूको सुरक्षा, अशक्तहरूको सुरक्षा, अल्पसङ्ख्यकहरूको, एकल महिलाहरूको लगायतका सुरक्षाका व्यवस्थाहरू पर्छ। कुनै क्षेत्रमा पनि काङ्ग्रेसले सिन्को भाँचेन। अब यो चुनावी कार्यक्रम भएको हुनाले मैले अरू धेरै पोलिटिकल कुरा गरिनँ, खालि तुलना मात्रै गर्दैछु। त्यसको फलस्वरूप बेरोजगारी चरम। आज 40 लाख युवाहरू किन अरब जानु पर्यो? यहाँ केही नगरेर उद्योग धन्दा नयाँ नयाँ खोल्नुपर्ने, खुलेकालाई ध्वस्त बनाए काङ्ग्रेसले। बाँसबारी छाला जुत्ता कारखाना, हरिसिद्धि इँटा टायल कारखाना, हेटौँडाको कपडा कारखाना, हेटौँडाको सिमेन्ट कारखाना, वीरगन्जको चिनी कारखाना, जनकपुरको चुरोट कारखाना, नवलपरासीको कागज कारखाना, बुटवलको कपडा के अरे कपास उद्योग, यहाँको जुट मिल। अलि ठुला हामीसित त्यतिखेर उद्योगहरू थिए, भित्र राष्ट्र चिनले बनाइदिएका धेरै जसो। त्यसको विकास गर्ने थप्ने होइन, कङ्ग्रेस सरकारले कहाँ चलाउने हो? यो सबै निजीकरण गर्ने, उदारीकरण गर्ने। सरकारले उद्योग चलाउने, सरकारले त नियमन मात्र गर्ने हो भनेर अनि त्यसलाई निजीकरण, सबैको निजीकरण गर्ने। अनि निजीकरण गर्दाखेरि के हो भने त्यो उद्योग चलाउने उद्योगपतिलाई पनि दिएन। त्यसले दिएको कमसेकम निजीकरण भए पनि उद्योग त चलाउँथ्यो, उत्पादन वृद्धि त भइरहेको हुन्थ्यो, रोजगारी प्राप्त भइरहन्थ्यो। जग्गा दलालसित कमिसन खाएर सबै जग्गा दलाललाई बेच्यो। आज ती सबै उद्योग खतम छैन, भएका ध्वस्त पारेर नयाँ थपेन एउटा। हेर्नुहोस्, रोजगारी पाउने कुरै भएन। कृषि क्षेत्रले किसानले पाएका अनुदानहरू यो प्राइभेटाइजेसन भन्ने नाममा काङ्ग्रेसले मलमा अनुदान हुन्थ्यो, बिउमा अनुदान हुन्थ्यो अलिअलि त्यतिखेर, त्यतिले त अहिले जमाना पुग्दैन। अहिले त्यसमा अनुदान चाहिन्छ, तालिम चाहिन्छ, औजार दिनुपर्छ, अहिले त्यसलाई प्रविधि दिनुपर्छ, अनुसन्धान गर्नु पर्यो, रोगहरूको सबै के के हो भनेर माटोको अनुसन्धान गर्नु पर्यो, उत्पादन वृद्धिका योजनाहरू अगाडि सार्नु पर्यो, त्यो सबै केही पनि छैन। भएका चिज कडाइ हुँदा हुँदा हाम्रो देश कृषि प्रधान, हामी चामल निर्यात गर्थ्यौँ, धान निर्यात गर्थ्यौँ। काङ्ग्रेसको पाला पछाडि के भयो भने अहिले हामी 30 अरबको गत साल हामीले चामल किन्यौँ, 20-20 अरबको फलफुल र तरकारी किन्यौँ, 40 अरबको अचार मात्रै 6 अरबको किन्यौँ। जब यत्रो हाम्रो पहाडमा सारा अचार बनाउने कैयौँ चिजहरू छन्, सानसाना घरेलु उद्योग बनाउने हो भने हामीले कयौँ अरबसम्म निर्यात गर्न सक्ने क्षमता छ। सबै खतम दोस्तो।
काङ्ग्रेसको पालामा बिजुलीको एउटा योजना सुरु भएन। परारसम्म हामी 18 घन्टा लोड सेडिङ बेहोर्दै थियौँ। अहिले लोड सेडिङ कमसेकम घट्दै घट्दै झन्डै झन्डै अन्तको एक वर्षभित्र हामी यो लोड सेडिङ अन्त गर्छौँ। अहिले इन्डियाबाट अलिकति किनिरहेको छौँ, त्यो पनि हामी तिर्छौँ। काङ्ग्रेसको पालाको त्यो हो। अनि लोकतन्त्र भन्ने काङ्ग्रेस, लोकतन्त्र काङ्ग्रेसको परिभाषा के हो भने काङ्ग्रेसको शासन भनेको लोकतन्त्र भन्छन् उनीहरू। चाहे बुथ कब्जा गरेर जितेर काङ्ग्रेसको होस्, चाहे मान्छे मारेर जितेर काङ्ग्रेसको होस्, ऊ अप्पाब आलमको हेर्नु भएन। कतिजना मान्छेलाई भट्टीमा हालेर चुनाव जितेर गयो, त्यही लोकतन्त्र हो। किनभने काङ्ग्रेसले जित्यो। त्यो लोकतन्त्रको परिभाषा पनि यसले काङ्ग्रेसलाई कसैले प्रजातन्त्रवादी पार्टी भन्छ, तपाईँहरू नभन्नुहोस्, यो प्रजातन्त्रवादी होइन, हो काङ्ग्रेस हो। त्यहाँ कुनै प्रजातन्त्र एक्सर्साइज छैन। त्यस्तो खालको स्थितिबाट हामी गुज्रेर आयौँ। अब विगतमा कम्युनिस्ट पार्टीले बहुमतको एउटा सरकार चलाउन पाएन। झलाक जुलुक यसो अल्पमतको सरकार 9 महिना बनाएको थियो, अलिअलि सामाजिक सुरक्षा र केही कार्यक्रम अगाडि सार्यो, अरू बहुमतको सरकार चलाउने मौका पाइएन, अहिले पाइएको छ। अहिले हामीले 4वटा ठुला हाइवे हुलाकी राजमार्ग मेची महाकाली परारदेखि सुरु गरेका छौँ। यसपटक 13.5 अरब बजेट छ र 450 किलोमिटर पिच बनाउनु हुँदैछ मेची महाकाली। यो अहिलेको हाइवेभन्दा तल, बोर्डरभन्दा अलि माथि मेची महाकाली, पहिलाको हुलाकी बाटो। यो अहिलेको हाइवेलाई 4 लेन बनाउँदैछौँ, ठेक्काको प्रक्रियामा छ। मदन भण्डारी हाइवे मेची महाकाली बनाउँदैछौँ, बजेट छुट्याइएको छ। मध्य पहाडी हाइवे मेची महाकाली छुट्याउँदैछौँ, लगभग 14 अरबको बजेट छ यसपटक। 3-4 वर्षमा कम्प्लिट गर्छौँ भनेका छौँ। चीन भारत जोड्ने 7वटा बाटो योजनामा छ यसपटक। अनि नदी डाइभर्सनका 5-6वटा योजना छन् जसले सिङ्गो तराईलाई सिँचाइ गर्छ, बिजुली उत्पादन गर्छ। पूर्व पश्चिम रेलमार्ग छ, भारत काठमाडौँ चीन काठमाडौँको रेलका कुराहरू चलिरहेका छन्, छलफल भइरहेछ। उत्पादन वृद्धि हामी 5 वर्षभित्रमा आत्मनिर्भर हुन्छौँ भनेर अभियान भन्न 3 वर्ष भनिएको छ, तर अधिकतम लक्ष्य 5 वर्ष आत्मनिर्भर हुन्छौँ भनेर भनेका छौँ। त्यो कुरा अगाडि सार्दैछु। बिजुली लोड सेडिङ लगभग अन्त्य भयो, अब हामी यो लोड सेडिङ सदाको लागि अन्त्य गर्छौँ। युवाहरूलाई स्वरोजगारको कार्यक्रम राखिएको छ र यो उत्पादन वृद्धि, कृषिको विकास, ठुला संरचनाको विकास, उद्योगको विकास र पर्यटनको विकास गरेर आगामी 10 वर्षभित्रमा हामी एकैजना कोही यी 40 लाख युवा विदेशमा छन्, यी कोही पनि विदेश जानु पर्दैन, यहीँ पाउँछ। त्यो हामी सिर्जना गर्छौँ। शिक्षालाई हामी प्राविधिकतिर डाइभर्ट गर्छौँ। स्वास्थ्य बिमा 1-1 लाखको अहिले गरिरहेको छ र क्रमशः हामी कोही पनि मान्छे पैसा नभएर स्वास्थ्य उपचार गर्न नपाउने नहोस् भन्ने स्थितिमा पुर्याउँछौँ। खाद्य सम्प्रभुता, गरिब भएर भोकै बस्नु नपर्ने कुरा हामी पुर्याउँछौँ। यो संविधानको व्यवस्था पनि हो, नेपाल कम्युनिस्ट पार्टीको कार्यक्रम हो। अब धरानको सन्दर्भमा केही ठुला योजनाहरू हामीले अगाडि सारेका छौँ। सर्दो कोरिडोरको निर्माण, सेउती कोरिडोरको निर्माण, सर्दो कोरिडोरमा यसमा 8 करोड रुपियाँ हालिएको छ। त्यो सबै दुवैतिर चाहिँ नियन्त्रण गरेर सुन्दर पर्यटकीय क्षेत्र बनाउने। सेउती कोरिडोरमा किमाथाङका रानी सडक दुवैतिर लिएर जाने हो, त्यहाँ कोरिडोर निर्माण गर्ने। खेलग्राम बनाउने 7.5 करोड यसबाट छुट्याइएको छ। त्यहाँ धरानलाई खेलग्रामको केन्द्र बनाउने अनि पर्यटनको केन्द्र बनाउनको लागि 1 नम्बर प्रदेशको कार्यालय यहाँ राख्ने निर्णय भएको छ। केवलकार बनाउने निर्णय भएको छ। पूर्वको गेटवेको रूपमा यसलाई विकास गर्छ। अनि सानातिना कामहरू त कनेक्टिभिटी वरतिर परतिर सबै जोड्नको लागि पुलहरू बाटाहरू परेका छन्, बन्न सुरु भएका छन्। अरू सानातिना तलका कामहरू हामी गर्छौँ। अब विगतमा भएका कुराहरूमा यहाँ मैले सुने ट्याक्सको कुराहरू, अब वृद्ध वृद्धाको भत्ता पुर्याएर अर्को चुनावभित्रमा हामी 5 वर्ष 5000 पुर्याउँछु भनेका छौँ। अरू सामाजिक सुरक्षाका कुराहरू पनि अगाडि सारेका छौँ। अब हामीसित फन्ड धेरै छैन। तपाईँ हामी सबैलाई थाहा छ 5 खरब 15 खरब चान्चुनको बजेट छ, त्यसमध्ये 9 खरब चान्चुनको चाहिँ साधारण खर्च छ।
अब सेना पाल्नु पर्यो, प्रहरी पाल्नु पर्यो, कर्मचारी पाल्नु पर्यो, शिक्षक पाल्नु पर्यो, प्राध्यापक पाल्नु पर्यो, यी सबै चिज गर्ने, सरकार चलाउने। अनि लगभग 4.5 खर्ब 5 खर्ब जति विकास बजेट छ। हामी यति गर्छौँ भनेर धेरै कार्यक्रम अगाडि सारिरहेका छौँ। त्यसो हुँदा अलिअलि हामीले बजेटको वृद्धि गर्नु जरुरी छ। त्यसो गरिरहँदा नेपाल कम्युनिस्ट पार्टीको एउटा योजना के छ भने गरिबबाट नहुनेबाट नोमिनल थोरै ट्याक्स लिनु, खालि नोमिनल सहभागिता, जति धेरै कमाउँछ त्यति ट्याक्स अलिक बढी लियो, धेरै कमाउनेमा लिएर थोरै कमाउनेमा लगानी गर। यो हाम्रो कम्युनिस्ट पार्टीको प्रगतिशील ट्याक्सेसन सिस्टम भन्छ यसलाई। यो नीतिका साथ हामी अगाडि बढेका छौँ र ट्याक्स लगाउँदा, कर लगाउँदा काहीँ यो नीतिको उल्लङ्घन भएको छ, गरिबलाई मजदुरलाई नोक्सान पुर्याएको छ, दुःख भएको छ, त्यसलाई हामी पुनरावलोकन गर्छौँ। मैले तपाईँहरूलाई वचन दिएँ, तपाईँहरू तल भन्नुहोस् काहीँ त्यस्तो भएको छ। हामी सम्बन्धित सरोकारवालाहरू या के अरे मजदुरहरू, ट्याक्सी चालकहरूसित, टेम्पो चालकसित त्यो भएको थियो, हामीले सम्बन्धित साथीहरूलाई उहाँसित वार्ता गरेर मिलाउनुहोस् भनेको छौँ, उहाँहरूले मिलाइसक्नु भएको छ। उहाँहरूको बिमाको लागि लगानी गरिदिने, त्यही रकमबाट 50,000 उपचार बिमा गरिदिने भनेर गरिएको छ। त्यो गर्दाखेरि उहाँहरू खुसी भएर लागिरहनु भएको छ। र अरू पनि केही हुन्छ भने त्यो हामी हेर्छौँ। जनतालाई दुःख दिने, गरिबलाई दुःख दिने कम्युनिस्ट पार्टी हुन सक्दैन, हुँदैन। काहीँ कसैले गल्तीवश या त्यस्तोमा केही काहीँ त्रुटि भएको रहेछ भने त्यो करेक्सन भएर जान्छ रहेछ। सम्बन्धित हामी छलफल गरेर अगाडि बढ्छौँ। अनि अलिक कमाउनेले त ट्याक्स तिर्नुपर्छ, देश कसरी चल्छ? फेरि त्यो ट्याक्स तिर्न उसलाई फाइदा हुन्छ। कस्तो हुन्छ भने यो विकास हुँदै जाँदा मैले 6 नम्बरको प्रतिनिधि कान्छी चोकबाट चतारासम्मको हाइवे मैले योजना पारेर त्यहाँ बन्यो। हिजो त्यहाँ सामान्य बाटो हुँदाखेरि एक कट्ठाको 1 लाखमा जग्गा आउँथ्यो, आज 1 करोड पर्छ। 10 कट्ठा जग्गा हुने मान्छे के भयो त? 10 करोडको धनी भयो। संरचना विकास त्यति, त्यो त संरचना सरकारले बनाइदियो। सरकारले बनाएको के अरे कामले 10 लाखको सम्पत्ति भएको मान्छे 10 करोडको सम्पत्ति भएको। एक कट्ठा जग्गा बेच्दा 3 तले घर एउटा कार आउँछ, 9 कट्ठा उसको फाल्तु फेरि जग्गा बाँकी नै रहन्छ। अनि हिजो 1 लाखको जग्गा बेच्दा 5,000 ट्याक्स तिर्नु पर्थ्यो, आज 1 करोडको बेच्दाखेरि त 5 लाख तिर्नु पर्यो नि त, 5% तिर्नु। अनि बढी त आम्दानी बढी भएपछि त कर त बढी अलिअलि लाग्छ। किन उसको आम्दानी फाइदा के हो भने आज 10 करोडको सम्पत्ति हुँदा उसले 10 करोडमा के अरे एक कट्ठाको 1 करोडमा बेच्दाखेरि 5 लाख ट्याक्स तिर्नु पर्यो, 95 लाख हातमा आयो। हिजो 1 लाखमा बेच्दा 5,000 तिर्नु पर्थ्यो, 95,000 मात्रै आउँथ्यो। 95,000को सँग 95 लाख आयो। त्यसले तिरेको बढी जस्तो देखाउने आधार रूपले त्यो जनतालाई त्यहाँ फाइदा भएको छ।